Hello guys, welcome to this channel होइन। ल अब हामी चाहिँ अब भोलि बिहानदेखि 5 दिनको ट्रिप पाँच पोखरीसम्म जान आँट्या। अब भ्लग बनाउन आँटेको छ, साथमा बस्नु होइन, हेरिदिनु, लाइक हानिदिनु, त्यति हो।
कमेन्ट गरिदिनु। ल अनि बाटो
अब यहाँ अब सुरु हुन्छ भोलि बिहानबाट।
ल भोलिदेखिको कस्तो हुँदो रहेछ?
हस् हुन्छ।
ल ल है त, यसको सामान यहाँ छ यस्तो खतरा।
यसको त टोपी पो खतरा छ त।
ल
सब्सक्राइब के त सब्सक्राइब।
त्यता ल हाम्रो भाइ चाहिँ पाँच पोखरी जानु खोज्दैछ। यहाँ यस्तो छ पोजिसन, यहाँ पोजिसन।
घुम्ती हो यो।
Natural. That is natural.
2 kilometre आएछ हामी पाँच पोखरीबाट।
Yes. 2 kilometer hour.
Rohit चाहिँ सबै ठाउँमा रहेछ। वाउ, 0 किलोमिटर सक्यो।
0.9. चट्टान कसरी अल्छी गए, कहाँबाट आएको यो? फुल टायर्ड, फुल टायर्ड सबजना।
क्याप झऱ्यो। ए।
खानुको लागि होइन हौ, त्यहाँ त चौतारा मात्रै हो के।
हाम्रो एउटा साथी चाहिँ पर। यो चाहिँ हाम्रो देउराली पुग्ने बेलातिर चाहिँ यस्तो उकालो रहेछ है, एकदम वाइल्ड उकालो चाहिँ एकदमै गाह्रो के। Take a rest please. ल baby baby move on move on.
Rest गर्नु।
अब चाहिँ हामी हाम्रो वे भनेको चाहिँ यता हो होइन, यो वे चाहिँ पुरै फेरि ओह्रालो रहेछ। भोलिको लागि फेरि एकदम के भन्छ, भोलिको लागि हो यो मुस्किल मुस्किल हे। भोलिको लागि चाहिँ फेरि यो बाटो हाम्रो लागि उकालो हो। अब चाहिँ ओह्रालो ओह्रालो होइन विवेक परैसम्म।
भिडियो हेरेसम्म त ओह्रालो थियो। अब त आइसक्यो भन्दा नि भयो।
ओके अब
अब आएको हो।
अब आउँछ होला
समथिङ समथिङ अब
टाक्ला
आइपुगेकै होला भन्ने लागिरहेछ। ल
अन्धारमा।
उता घुमाइदिउँ।
यता
तिनीहरू देख्नु नि पऱ्यो नि कहाँ पुगिसक्यो। अहिले यहाँ मोबाइल हेर्दै हिँड्यो भने लड्छ नि। भयो।
Where is way? I don't know.
एकदमै बादल लागेर चाहिँ ट्याप्पै केही देखेको छैन है। तर
ल अब सकेको
खानुको लागि होइन हौ, त्यहाँ त चौतारा मात्रै हो के।
हाम्रो एउटा साथी चाहिँ पर, यो चाहिँ हाम्रो देउराली पुग्ने बेलातिर चाहिँ यस्तो उकालो रहेछ है, एकदम वाइल्ड उकालो चाहिँ एकदमै गाह्रो के। Take a rest please. ल baby baby move on move on.
तपाईँहरू रेस्ट गर्नु।
यो चाहिँ हाम्रो मेलम्ची के अरे मेलम्ची भनेको थियो, पाँच पोखरीको चाहिँ लास्ट स्टेप एन्ड अब यो स्टेप पनि कति छ थाहा छैन है।
पाँच पोखरी।
गाह्रो मुला गाह्रो मुला। चाहिँ यसरी यसरी थुप्रो बनाएको रहेछ ल हेर्नु। पाँच पोखरी चाहिँ त्यता है। माउन्टेनको क्लाइमेटमा नि के हो के हो, अहिले झुस्स परेर कस्तो जाडो भएर टोपी लाउनेसम्म फेरि अहिले घाम लागिरहेछ ल। पाहाडतिर नि खुलेको छ अहिले चाहिँ।
बबी
मम्मी हिँड्नु छोरी ल,
चिटिको मेरो जुत्ताले टेक्नु त चिप्लिन्छ
चिप्लिँदैन यस्तो त।
चिप्लिन्छ होला हौ। हो
अहिलेसम्म धुवा धुवा ठ्याप्पै, अहिले फेरि खुलेर यस्तो।
पऱ्यो नि त ठाडो उकालो
हामी चाहिँ के अरे हामी बस्ने ठाउँ नाम
चोक्कर डाँडा।
चोकर डाँडादेखिको 7 बजी हिँडेको ल, सबैजनाले भन्छ 5 घन्टामा पुग्छ भनेर, तर 7 बजीदेखि गरौँ 8 9 10 11 12 1 2 समथिङ 2 बज्न लाग्यो। 8 मिनट छ 2 बज्न। ल गाइजहरू हामीलाई थाहा छैन है, सबैजनाले 5 घन्टा 5 घन्टा भन्थ्यो, तर हामीलाई चाहिँ अब लगभग झन्डै 8 घन्टा नै भयो यो ठाउँमा आइपुग्नलाई चाहिँ।
अलिक हिँड्नु सक्नेले त सक्छ।
हिँड्नु सक्नेहरूलाई होला सायद। यो पाँच पोखरी चाहिँ हो। आज चाहिँ एकदम अलिकति धुम्म छ यो क्लाइमेट, केही छैन। अब हामी भोलि बिहान पनि हेर्छौँ। अहिले एकछिन पनि अब भोकले यस्तो भएको छ है, अब खानासाना खाने, खाजा नास्ता केही खाने, अनिदेखि चाहिँ हाम्रो चाहिँ स्टार्ट हुन्छ है गाइजहरू। फाइनली हामी लामा होटलमा आइपुग्यो है गाइजहरू। लामा होटलमा आइपुग्यो। हिउँको थुप्रो चाहिँ यस्तो छ है। अनि यो चाहिँ यता चाहिँ बस्ने ठाउँ, यता चाहिँ किचन रहेछ। अब यता बाहिर चाहिँ यस्तो क्याम्प फायर स्याम्प फायर कता कता गराउनुहुन्छ उहाँहरूले, क्याम्प फायर गर्ने हो। टाउको पनि हल्का दुखिरहेछ हो।
हो रहेछ तपाईँले भने आँखामा।
एम
पाँच पोखरी चाहिँ आइपुग्यो है। अब पोखरीहरू चाहिँ कता कता छ, कति कति जानुपर्ने हो। तर क्लाइमेट चाहिँ एकदम धुम्म। श्रृङ्खला त्यहाँबाट अब त वाउ मन्दिर त्यता रहेछ सबै। स्वागत पाँच पोखरीहरूलाई हार्दिक स्वागत गर्दछ। Wow thank you.
हामी चाहिँ पाँच पोखरी चाहिँ सुमिट गऱ्यौँ है त। अनि हामी चाहिँ सनराइज हेर्न आएको थियौँ, तर सनराइज चाहिँ हामीभन्दा पहिले नै सनराइज भइसकेछ है। त्यही भएर हामी चाहिँ यसरी बसेर यसरी सनराइज यस्तो भइसक्यो होइन। यहाँ गाइजहरू सबैजना आफ्नो आफ्नो तालमा छ, हामी पनि आफ्नै तालमा छौँ है। पाँच पोखरीको सबैभन्दा ठुलो पोखरी चाहिँ यो रहेछ। हामी चाहिँ अब यता छोडियो है, पाँच पोखरी छोडियो। अनि पुग्नुपर्ने चाहिँ त्यो बजार रे आजको दिनमा। ओके, त्यो डाँडा कटेर आएको हामी रातो घरदेखि अझै माथि।
विवेकहरू आएपछि मात्रै।
चुप्लाको अहिले विवेकहरूले छोड्दा।
यस्तो बेला त न अलिक पर गएपछि दिन्छु।
आम्मामा, केटै केटा हुँदा त बाबु को कसको छोराछोरी होला कि।
म नि खिचिदिइहाल्छु नि।
सामान बोकेर है खच्चरहरू चाहिँ यसरी आउँदै रहेछ।
1.5 लाख phone available in 3 minute भन्ने।
तपाईँ जानु सँगसँगै रहेछ सुशीला बजाउँदै।
मैले त्यस्तो खच्चर त कति हेरेको हेरेको, मलाई यो इन्डियाको उयसको सबै आउँछ, लोड गर्नु सबै आउँछ।
पहिला हाम्रो मामाको कति धेरै थियो है,
कति त थियो हाम्रो 14-15वटा खच्चर थियो,
तर सब डुब्यो।
सब डुब्यो नि। चाहिँ त्यो बजार रे आजको दिनमा। ओके,